सब्स्क्राइब गर्नुहोला सुरेश पन्तलाई र आउने भिडियोहरूको जानकारी पाउनको लागि बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला।
हेलो साथी नमस्ते। आज चाहिँ मैले चाहिँ तपाईहरुलाई चाहिँ आफ्नो युट्युब च्यानलको लागि चाहिँ सब्स्क्राइब इन्ट्रो चाहिँ कसरी बनाउने भन्ने सन्दर्भमा चाहिँ देखाउन गइरहेको छु। अब आफ्नो च्यानलको लागि चाहिँ अब प्रायः जसो मैले पनि देख्ने पहिला च्यानलहरूमा चाहिँ हाम्रो च्यानललाई जुन सब्स्क्राइबको चाहिँ सब्स्क्राइब गर्न आग्रह गर्न सब्स्क्राइब इन्ट्रो कसरी बनाउने भन्ने चाहिँ मलाई पनि लाग्थ्यो, कसरी बनाउने होला जस्तो लाग्थ्यो। त्यो कारणले गर्दा चाहिँ मैले चाहिँ तपाईहरुलाई चाहिँ आज सब्स्क्राइब इन्ट्रो चाहिँ कसरी बनाउने भन्ने सन्दर्भमा चाहिँ भिडियो बनाउन गइरहेको छु। अब अहिलेसम्म पनि तपाईहरुले चाहिँ हाम्रो च्यानल सुरेश पन्तको अफिसियल च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु भने नभुल्नु होला। यस्तै यस्तै टेक्निक सम्बन्धी भिडियोहरू चाहिँ म दिन प्रतिदिन चाहिँ आफूले टाइम मिलेसम्म ल्याइरहेको हुनेछु। अब म तपाईहरुलाई चाहिँ आज हाम्रो विषयवस्तु सब्स्क्राइब इन्ट्रो युट्युब च्यानलको लागि सब्स्क्राइब इन्ट्रो कसरी बनाउने भन्ने सन्दर्भमा देखाउन गइरहेको छु, हेर्नुहोला। सर्वप्रथम चाहिँ म कम्तासिया स्टडीबाट काम गर्छु भिडियो एडिटिङको लागि। त्यो कारणले गर्दा म कम्तासिया स्टडी अन गरिसकेपछि यसमा गइसकेपछि अब तपाईले यसलाई अब सब्स्क्राइब इन्ट्रो बनाउनको लागि चाहिने भनेको तपाईको मोबाइलको अब फ्रेम चाहियो। यसको लागि चाहिँ तपाईले अब आफ्नो युट्युब च्यानलको लागि चाहिँ फ्री इमेज पनि फ्री इमेज मोबाइल फ्रेम डाउनलोड गर्न सक्नुहुन्छ। इमेज नो कपिराइट इमेज चाहिँ कसरी गुगलबाट डाउनलोड गर्ने भन्ने चाहिँ देखाइसकेको छु। स्टेप बाई स्टेप मेरो भिडियोहरू छन्, त्यसमा चाहिँ नबुझेको चाहिँ स्टेप बाई स्टेप चाहिँ तपाईहरुले हेरेर बुझ्न सक्नुहुनेछ। अब म आजको तपाईलाई आजको विषयवस्तु जुन अब यति भइसकेपछि तपाईले इन्ट्रो बनाउनको लागि आवश्यक पर्ने भनेको तपाईको च्यानलको चाहिँ जुन स्क्रिनसट गर्नुपर्ने हुन्छ। स्क्रिनसट तपाईले एउटा चाहिँ सब्स्क्राइब नगरेको स्क्रिनसट गर्नुहोस्। जुन यो तपाईले सब्स्क्राइब नगरेको स्क्रिनसट गर्नु, एउटा सब्स्क्राइब नगरेको स्क्रिनसट गर्नुहोस्, अर्को सब्स्क्राइब गरेको स्क्रिनसट गर्नुहोस् र अर्को भनेको तपाईको बेल आइकन चाहिँ क्लिक भएको चाहिँ स्क्रिनसट गर्नुहोस्। म तपाईलाई देखाउँदैछु कम्प्युटर। अब मैले चाहिँ यो स्क्रिनसट गरेर राखेको छु, जुन यो सब्स्क्राइब नगर्दाको चाहिँ यो स्क्रिनसट छ। एउटा भनेको तपाईले सब्स्क्राइब नगर्दाको स्क्रिनसट गर्नुहोस्, अर्को भनेको जुन तपाईले सब्स्क्राइब खिचिसकेपछि चाहिँ जुन यो देखाउँछ यो स्क्रिनसट गर्नुहोस्, अर्को भनेको बेल आइकन चाहिँ क्लिक भएको चाहिँ स्क्रिनसट गर्नुहोस्। यो तिनवटा स्क्रिनसट गरिसकेपछि तपाईले चाहिँ यो तिनवटा स्क्रिनसटलाई चाहिँ कम्प्युटर स्टुडियोमा लैजानुहोस्। यसरी लैसकेपछि तपाईले जुन अब यिनीहरूलाई लैसकेपछि मोबाइलको frame like button, subscribe button चाहिँ तपाईले प्रयोग गर्न सक्नुहुन्छ। जुन तपाईको मोबाइलको फ्रेम र सब्स्क्राइब ह्यान्ड बटन छ यसलाई पनि कम्प्युटर स्टुडियोमा लैजानुहोस्। यसरी लैसकेपछि तपाईले ब्याकग्राउन्ड जुन ब्याकग्राउन्ड हुन्छ त्यसलाई चाहिँ तपाईले चाहिँ ब्याकग्राउन्ड चाहिँ सादा राख्न चाहनुहुन्छ कि अब जुन कुनै कलर मात्रै पनि राख्न सक्नुहुन्छ, नत्र भए तपाईले कुनै पिक्चर, मानौ कि म एउटा पिक्चर राखेर चाहिँ तपाईहरुलाई देखाउन चाहन्छु। ल यसरी पिक्चर राखिसकेपछि यो पिक्चर चाहिँ मैले यहाँ राखेँ। यो पिक्चर भइसकेपछि तपाईले जुन यो मोबाइलको फ्रेम छ मोबाइलको फ्रेमलाई यसरी यहाँ ल्याउनुहोस्। मोबाइलको फ्रेमलाई यसरी राखिसकेपछि तपाईको यसरी मोबाइलको फ्रेम ठिक साइजमा बन्नेछ। तपाईले यसलाई कतिसम्म राख्ने आफूले मिलाउन सक्नुहुन्छ। मोबाइलको फ्रेमलाई यत्तिको राख्नुहोस्। यत्तिको राखिसकेपछि तपाईले जुन तपाईको स्क्रिनसट छ, स्क्रिनसट जुन तपाईको सब्स्क्राइब नगर्दाको स्क्रिनसट छ, स्क्रिनसटलाई पनि यहाँ यसरी ल्याउनुहोस्। यसरी ल्याइसकेपछि चाहिँ तपाईको जुन यो अब यहाँ बराबर ढाकेको छ यसलाई चाहिँ तपाईले चाहिँ सिफ्टसँग खिचेर चाहिँ यसलाई चाहिँ जुन यो मोबाइलको भित्रपट्टि यसरी चाहिँ मिलाउन सक्नुहुन्छ। यसरी चाहिँ तपाईले चाहिँ मिलाउन सक्नुहुन्छ। अब यसरी मिलाउन सक्नुहुन्छ तपाईले। यति भइसकेपछि तपाईको यो जुन यो पछाडिको ब्याकग्राउन्ड छ, यसलाई अब तपाईँले यसरी तन्काउन पनि सक्नुहुन्छ। यति भइसकेपछि तपाईँको अब यति भइसकेपछि अनि यसलाई प्ले गर्नु। सुरुमा तपाईँको ब्याकग्राउन्ड आउँछ। सुरुमा यसलाई लेयर मिलाउनु पर्ने हुन्छ। सुरुमा चाहिँ तपाईँको यसरी भइसकेपछि अब सब्सक्राइब गर्नुहोला हाम्रो च्यानललाई भन्ने हुन्छ। र तपाईँले चाहिँ आफ्नो मोबाइलमा चाहिँ कल रेकर्डमा गएर चाहिँ रेकर्डिङ गर्नुपर्ने हुन्छ। सर्वप्रथम तपाईँले पहिला चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, अब आउने भिडियोको लागि चाहिँ बेल आइकन भन्ने पनि दबाउनु नभुल्नुहोला भनेर चाहिँ तपाईँले एउटा आफ्नो मोबाइलमा चाहिँ भोइस रेकर्ड गरेर चाहिँ तपाईँले यहाँ कम्प्युटरमा राख्नुपर्ने हुन्छ। त्यो चाहिँ जुन तपाईँको यो बेल के अरे सब्सक्राइब इन्ट्रो बनाउँदाखेरि चाहिँ तपाईँले लेयर अनुसार चाहिँ मिलाएर चाहिँ त्यो राख्नुपर्ने हुन्छ। यति भइसकेपछि तपाईँको कति कति टाइमिङमा राख्ने, अब यो भयो। यतिको भइसकेपछि तपाईँको यति यति राखेपछि मानौ यति राखिसकेपछि अनि यसलाई यसरी यति यति राख्यौँ, यसलाई यसरी कट गरौँ। यति भइसकेपछि तपाईँको अर्को भनेको अनि मोबाइलको फ्रेमलाई फेरि यसरी ल्याइसकेपछि अब चाहिँ तपाईँले सब्सक्राइब गरेको चाहिँ अब चाहिँ यहाँ फेरि मिलाएर राख्नुपर्ने हुन्छ। मोबाइलको फ्रेमभित्र चाहिँ यसलाई मिलाएर राख्नुपर्ने हुन्छ। अब तपाईँले सब्सक्राइब गरेको स्क्रिनसटलाई चाहिँ यसरी ल्याउन सक्नुहुन्छ। यसलाई चाहिँ यो भित्र राख्नुहोस्। यसरी भित्र राखिसकेपछि तपाईँको यसरी बन्नेछ। यसरी बनिसकेपछि तपाईँले कतिसम्म चाहिँ मिलाउने हो, मोबाइलको ठ्याक्क साइज मिलाउन सक्नुहुन्छ। यसरी मिलाउन सक्नुहुन्छ। यसरी ठ्याक्क साइज अनुसार यसरी मिलाउन सक्नुहुन्छ। अब तपाईँले जुन यो बेल आइकनको चाहिँ अब दोस्रो जुन सब्सक्राइब गरेको पनि देखिसक्नु भएको छ। अब यसलाई पनि टाइमिङ कति राख्ने हो त्यो अनुसार हुन्छ। यसलाई यति टाइमिङ राखौँ। यति टाइमिङ राखेपछि यसलाई फेरि कट गरौँ, आफूलाई चाहिने जति राखौँ, बाहेक कट गरौँ। अब तपाईँले चाहिँ सब्सक्राइब बेल आइकन क्लिक भएकोलाई चाहिँ तपाईँले यसरी राख्न सक्नुहुन्छ। बेल आइकन क्लिक भएकोलाई यसलाई पनि मोबाइलको फ्रेमभित्र चाहिँ मिल्ने गरेर यसरी राख्नुहोस्। हेर्नुहोस्, यसरी राखिसकेपछि यसलाई तल लेयरमा यसरी लेयरमा मिलाउनुहोस्। अब तपाईँले जब यसलाई प्ले गर्नुहुन्छ, जब यो प्ले भयो, अब तपाईँको बोलीसँग चाहिँ जुन तपाईँकोसँग चाहिँ यसलाई प्ले गरियो। अब यसलाई अलिकति यहाँ यसरी मिलाएर राख्नुहोस्। अब यो छ, यसलाई चाहिँ कतिको साइजमा राख्ने हो, एरिया सिपसँग यसरी मिलाएर राख्नुहोस्। यहाँ यसरी क्लिक। अब तपाईँको यसलाई फेरि प्ले गर्नुहोस्, सब्सक्राइब गर्नु होला भन्छ, सब्सक्राइब गर्छ। सब्सक्राइबसँगै फेरि तपाईँको यहाँनिर पुगेपछि तपाईँले यो ह्यान्ड बटमलाई यति कट गर्नुहोस्। यति कट भइसकेपछि तपाईँको जुन सब्सक्राइब गर्नुहोला भनेपछि सब्सक्राइब गर्नुहोला, यसलाई प्ले गर्नुहोस्। यसरी सब्सक्राइब गर्नुहोला भन्छ, यसरी ह्यान्ड बटन त्यहाँ आउँछ। अनि सब्सक्राइबसँगै रहेको फेरि यसलाई चाहिँ यता ल्याउनुहोस्।
यसलाई यता ल्याइसकेपछि चाहिँ यसलाई पनि यो जुन छ यसलाई चाहिँ सिपसँग चाहिँ यसरी मिलाउनुहोस्। सिपसँग यसरी मिलाएर चाहिँ बेल आइकनबाट लगाएर चाहिँ यसरी मिलाउनुहोस्। अब एकचोटि फेरि यसलाई सुरुबाट प्ले गर्नुहोस्। यसरी भइसक्यो। यसरी भइसके सब्सक्राइब। जब तपाईँ यसरी यसलाई प्ले गर्नुहुन्छ, प्ले गरिसकेपछि चाहिँ सब्सक्राइब गर्नु होला भन्छ, सब्सक्राइबमा लोगो हुन्छ। सब्सक्राइब पछि तपाईँको यसलाई अलिकति यसरी यति टाइमिङमा राख्नुहोस्, गर्नुहोला। सब्सक्राइबसँगैको बेल आइकनमा क्लिक गर्नुहोला। साथै आउने नोटिफिकेसनको लागि यो चाहिँ बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला भन्ने हुन्छ। यसलाई यति भइसकेपछि तपाईँको जुन यो यतिबाट छ नि, यता बेल बजेको छैन, तपाईँले यहाँ तल लेयर हेर्नुपर्ने हुन्छ। यसलाई यहाँबाट यसलाई यति जुन तपाईँको ह्यान्ड बटन यसलाई कट गर्नुहोस्। कट गरिसकेपछि यसलाई फेरि सुरुबाट चाहिँ प्ले गर्नुहोस्। सब्सक्राइब गर्नुहोला, सब्सक्राइबसँग रहेको बेल आइकनलाई क्लिक गर्नुहोला अनि घन्टी बजेको माथि साउन्ड हाल्न सक्नुहुन्छ। साउन्ड अब तपाईँले जुन रेकर्ड गरेको साउन्ड छ, यो जुन रेकर्ड छ यसलाई चाहिँ मैले चाहिँ कम्तासिया स्टडीमा लगेँ, यसरी राखेँ। यसरी राखेपछि तपाईँको जुन यो साउन्ड यसमा आइसकेपछि, यहाँ आइसकेपछि यसलाई यो साउन्ड रेकर्डलाई चाहिँ जुन तलको लेयरमा मिलाएर राख्नुहोस्, यसरी मिलाएर राख्नुहोस्। एउटा यहाँ चाहिँ अब तपाईँको जुन प्ले गर्नु।
सब्स्क्राइब गर्नुहोस् सुरेश पन्तलाई र आउने भिडियोहरूको लागि बेल आइकनलाई थिच्न नभुल्नुहोला।